च्यानल विश्व घटनाको प्रस्तुति कार्यक्रम साहित्य संसार हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा कार्यक्रम प्रस्तोता म राजन न्यौपानेको तर्फबाट हार्दिक नमस्कार अनि साहित्यिक अभिवादन। वास्तवमा नेपाली साहित्यको इतिहास अनि नेपाली साहित्यमा भए गरेका विभिन्न घटनाक्रमहरूलाई जोड्दै अनि नेपाली साहित्यमा हामीले कसरी अगाडि बढ्दाखेरि नेपाली साहित्यको इतिहासलाई विश्व साहित्य इतिहाससँग लान सकिन्छ र विश्व साहित्य समक्ष नेपाली साहित्यलाई स्थापित गराउन सकिन्छ भन्ने मान्यतालाई आधारभूत रूपमा राख्दै अगाडि बढेको कार्यक्रम नै साहित्य संसार हो। त्यसैले पनि हामी भन्ने गर्छौँ, कार्यक्रम साहित्य संसार तपाईको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा तपाईले आफूलाई सहभागी बनाउन सक्नुहुनेछ। हामीलाई लाइक गरेर, कमेन्ट गरेर अनि सब्स्क्राइब गरेर। त्यसैगरी यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना र स्रष्टाहरूको प्रस्तुतिलाई पनि प्रस्तुत गर्न सक्नुहुनेछ। आज पनि हामी सदा झैँ एकजना स्रष्टासँग बस्नेछौँ कार्यक्रम अवधिभर। वास्तवमा नेपाली साहित्यको क्षेत्रमा नारी स्रष्टाहरू अहिले उज्जवल रूपमा अगाडि आइरहेका छन्। जे जस्तो भए तापनि कार्यक्रम साहित्य संसार स्रष्टा र सिर्जना दुवैको सम्मान स्वरूप अनि नेपाली साहित्यको सम्वर्धन, प्रवर्धन र उन्नति प्रगतिको लागि एउटा इँटा थप्ने कोसिस स्वरूप स्थापित भएको र सञ्चालित हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रममा आज हामीले एकजना नारी स्रष्टालाई प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ कल्पना काफ्ले। धनकुटाको मूर्तिढुङ्गा 7 मा जन्मनु भएर हाल काठमाडौँमा बसोबास गरिरहनुभएकी स्रष्टा कल्पना काफ्ले वास्तवमै नेपाली साहित्यको एउटा उज्जवल ताराको रूपमा अगाडि देखिनु भएको छ। छन्द कविता होस् अथवा मुक्तक हुन् अथवा गजल हुन्, नेपाली साहित्य विधाका यी हर क्षेत्रमा अगाडि बढ्दै आफ्नो कलमलाई सशक्त रूपमा अगाडि बढाउनु भएकी स्रष्टा कल्पना काफ्ले नेपाली साहित्यिक जगतको मात्र नभएर एउटा सरकारी सेवामा पनि आफूलाई दत्तचित्त राख्दै अगाडि बढ्नु भएको छ। नेपाल वायु सेवा निगममा अधिकृत पदमा कार्यरत रहेर अगाडि बढ्नुभएकी कल्पना काफ्ले पुष्पा काफ्ले र गङ्गाप्रसाद काफ्लेकी सुपुत्री हुनुहुन्छ। सरकारी सेवामा रहेर पनि नेपाली साहित्यको इति विकासमा अत्यन्त क्रियाशील स्रष्टाको रूपमा कल्पना काफ्लेलाई चिनिन्छ। वास्तवमै भन्यो भने शिक्षा अनि त्यस्तै गरी साहित्य र सामाजिक सेवा सबैतिर क्रियाशील रहँदै सरकारी सेवाको आफ्नो दायित्वलाई पनि उहाँले बोध गरिराख्नु भएको छ। नेपाली समाजशास्त्र र एमपिए समेत गर्नुभएकी अथवा एकै शब्दमा भन्नुपर्दा तीनवटा विषयमा मास्टर डिग्री गर्नुभएकी स्रष्टा कल्पना काफ्ले नेपाली साहित्यिक जगतको चिर परिचित नाम हो। विभिन्न सङ्घ संस्थामा क्रियाशील भएर उहाँ काम गरिराख्नु भएको छ। नेवानी साहित्य समाजको उहाँ उपाध्यक्ष हुनुहुन्छ भने त्यसै गरी उहाँका संयुक्त लेखनमा दुईवटा कृतिहरू प्रकाशित रहेका छन्। नेपाली गजलमा नारी हस्ताक्षर र मुक्तक चौतारी नामक कृतिहरूमा उहाँका रचनाहरू समावेश गरिएको छ। त्यस्तै गरी अहिले छन्द कविताको एउटा सङ्ग्रह पनि उहाँको प्रकाशोन्मुख कृतिको रूपमा रहेको छ। त्यस्तै गरी उहाँले विभिन्न सङ्घ संस्थाबाट उत्कृष्ट कविता पुरस्कारहरू, त्यस्तै उत्कृष्ट रचना पुरस्कारहरू अथवा प्रथम पुरस्कारहरू प्राप्त गर्नुभएको छ र विभिन्न साहित्यिक सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। जस्तै पल्लव साहित्य सम्मान 2067, धनमानी प्रतिभा साहित्य सम्मान तथा पुरस्कार 2067 लगायत उहाँले पञ्चकुमारी सामाजिक गुठीबाट 140औं भानु जयन्तीको उपलक्ष्यमा रचित कविताबाट पनि उहाँले प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो भने त्यसै गरी नोबेल साकोसा साहित्य प्रतिष्ठान, अनुपम साहित्य प्रतिष्ठान, लीलादोष साहित्य प्रतिष्ठानबाट पनि उहाँले उत्कृष्ट रचना शीर्षकभित्रबाट पुरस्कार तथा सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। यसरी एउटा विधा अथवा भनौँ कविता विधा, त्यसै गरी गजल र मुक्तकसँग पनि सम्बन्धित रहेर अगाडि बढेका यो नारी हस्ताक्षर उपयुक्त नाम हो भन्न सकिन्छ कल्पना काफ्लेलाई। अब बेला भएको छ आजका अतिथि कल्पना काफ्लेलाई कार्यक्रममा हार्दिक स्वागत गर्ने।
कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ, पहिरन हो, कसैलाई लामो मनपर्छ, कसैलाई छोटो मनपर्छ, हरेकलाई एउटै कुरा मन पर्नै पर्छ भन्ने कहाँ छ र? हरेकलाई एउटै कुरा मन पर्नै पर्छ भन्ने कहाँ छ र? साँच्चै मलाई तिम्रो कविता भन्दा तिम्रो फोटो मनपर्छ। धन्यवाद।
हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
हजुर नमस्कार, धन्यवाद पनि।
त्यो भाग्यमानी को होला कविता भन्दा फोटो मनपर्ने कोही होला?
त्यो भाग्यमानी भन्दा पनि कस्तो हुन्छ भने साहित्य सिर्जना गर्ने कतिपय हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो कविताभन्दा पनि फोटो साँच्चीकै राम्रो आइरहेको हुन्छ क्या।
हजुर,
त्यसलाई अब यति कलात्मक बनाउनुहुन्छ। आजभोलि डिजिटलको युग भएर पनि होला, डिजिटलले पनि होला, डेन्टिङ पेन्टिङ गरेर हुन्छ होइन, त्यो हिसाबले होला।
पक्कै पक्कै,
तर सिर्जना त्यति राम्रो नहुँदा नहुँदै पनि त्यो तल रचना चाहिँ कसैले पढेको हुँदैन क्या, रचना कसैले पढेकै हुँदैन, त्यहाँ अलिअलि व्यङ्ग्य पनि छ क्या, त्यसमा व्यङ्ग्य थोरै अलिकति त्यो पनि छ, किनभने रचना जस्तो पनि लेख्ने, सुन्दर फोटो बनाउने, तल हालिदिने, सबैले वाह वाह क्या राम्रो सुन्दर भनेको हुन्छ।
हजुर, हो हो,
त्यो मान्छेलाई सुन्दर भने हो कि रचनालाई सुन्दर भने हो त्यो नै थाहा हुँदैन।
कवितालाई भने रचना हो
कमेन्ट गरिदिँदाखेरि चाहिँ मेरोमा चाहिँ हेरेर त्यो जे राम्रो लागेको छ त्यो राम्रो भनिदिनु भयो भने मैले त्यसलाई अझै सुधार्दै लान्छु, मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि फोटोलाई भन्दा बरु सिर्जनालाई बढी हेरिदिनु पर्यो भन्ने पनि एउटा आग्रह होला।
त्यो सिर्जना नै हो, हामीले त राख्ने सिर्जना नै हो, तर त्यो फोटो भनेको चाहिँ मैले लेखेको हो है भन्नका लागि मात्रै फोटो हालेको फोटो राखेको हुन्छ।
त्यही नै हो। हजुर, प्रमाण पेश गरेको है। हजुर, अब अहिले यहाँ चाहिँ विश्व घटनाद्वारा सञ्चालित कार्यक्रम साहित्य संसारमा हुनुहुन्छ।
हजुर
यो कार्यक्रममा हामीले स्रष्टाहरूलाई सम्मान गर्ने, उहाँको सिर्जना सुन्ने सुनाउने, सबै समक्ष पुर्याउने एउटा प्रयत्न गर्दै आइरहेका छौँ होइन।
हजुर।
तपाईँ हामीलाई बताइदिनुहोस् कि साहित्य लेखन यहाँको कहिलेदेखि सुरु भएको थियो?
मेरो साहित्य लेखन चाहिँ अलिक सानै केटाकेटी हुँदादेखि नै सुरु भएको।
हजुर,
मैले कक्षा 4 मा पढ्दा लेखेको कविताका अंश अझै थाहा छ, त्यो बेलाबाटै लेख्थेँ।
है, कक्षा 4 मा हुँदै लेख्नुभयो। यहाँ त धनकुटामा जन्मनु भएन?
कक्षा 4बाटै सुरु गरेको हो। धनकुटामा जन्म मेरो, धनकुटा मूर्तिढुङ्गामा जन्मेकी म, त्यहीँ स्कुलिङ मेरो त्यहीँ हो।
हजुर, 4 क्लास त्यहीँ पढ्नुभयो।
4 क्लास मैले एसएलसीसम्म त्यहीँ हो।
त्यो याद आउँछ?
तर मलाई 2 लाइन मात्रै याद छ।
कविता थाहा छ? हजुर, सुनाइदिनुहोस् न त्यो दुई लाइन चाहिँ।
त्यो हेनरी ड्युनाको बारेमा लेखेको थिएँ, रेड क्रसका जन्मदाता।
हजुर,
जन्मदाता ड्युना तिम्रो सम्झनाले कता कता युद्धमा पुर्याए झैँ लाग्छ भनेर लेखेको कविताका ती लाइनहरू एक दुई लाइन मात्रै याद छ।
अह। अब त्यो त त्यो बेलाको समय थियो होइन।
हजुर हजुर
अनि नेपाली साहित्य जगतमा कल्पना काफ्ले भन्ने बित्तिकै रमाइलो पात्र होइन, हाँस्ने र हँसाउने पात्र, अनि उत्कृष्ट रचना गर्ने पात्र, त्यस्तै वाचन शैली राम्रो भएको पात्र अथवा व्यक्ति भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
यहाँलाई आफू त्यस्तै छु जस्तो लाग्छ?
लाग्छ, सबैले भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर, रमाइलो गर्न मन लाग्छ। अब ग्रुपमा साथीभाइहरू सबैजना भेट हुँदा अलिकति अब किन त्यो सिरियस माहौलमा बसेर किन कविता सुनाउने, सबैजना रमाइलो गरौँ, सबैजना अब त्यसै गरी भनौँ भन्ने लाग्छ।
हजुर, सुनाउने, रमाइलो गरौँ लाग्छ है।
अनि म अब छन्दमा विशेष कलम चलाउने भएको भएर छन्द कविता अब सबैले स्वर मिठो छ, राम्रो छ भनिदिनुहुन्छ, अब ऊर्जा भइरहेछ मलाई।
हजुर, यहाँ यो साहित्य जगतमा आउने प्रेरणा चाहिँ कसरी पाउनुभयो? तपाईँको पछाडि कोही छ कि?
छ अवश्य पनि।
हजुर
मेरो मम्मीले चाहिँ एकदम त्यो उत्साह भरिदिने, ड्याडी चाहिँ अलिक त्यतिखेर जागिरको सिलसिलाले बाहिर बाहिर हुने, घरमा मम्मीले चाहिँ, मम्मी पनि पढ्ने हो क्या, त्यो गौरी शोक काव्य खुरुरु पढिराख्नुहुन्थ्यो जहिले पनि।
हजुर। ए, हाम्रो माधव घिमिरेको गौरी काव्य। हजुर
हो, मलाई त त्यो छन्दमा लाग्ने प्रेरणा चाहिँ त्यहीँबाटै आएको हो कि सुरुमा सानो हुँदा। अब पछिल्लो समय अलिक आफू बढ्दै जाँदा, ठुलो हुँदै लाँदा चाहिँ नेपाली विषय इन्ट्रेस्ट लाग्यो, पढ्दै गएँ।
हजुर हजुर।
पढेपछि अब त्यहाँ विभिन्न राइटरहरूका कविताहरू पढ्दाखेरि रमाइलो लाग्ने, जस्तो दैवज्ञ राज न्यौपानेले लेखेका कविताहरू हामीले कोर्समै पढ्यौँ।
पढ्यौँ। हजुर
त्यो पढ्दाखेरि लाइन बाई लाइन त्यो एकदम रमाइलो लाग्थ्यो पढ्नलाई, त्यो लयबद्ध तरिकाले गाउन पढ्न मजा लाग्ने।
हजुर।
हजुर, गद्य पनि लेख्छु।
गद्य कविता लेख्नुहुन्छ कि भन्दा?
मैले चाहिँ यो छन्दमा लगातार कलम चलाएको 10औँ वर्ष चाहिँ भइसक्यो। त्योभन्दा अगाडि चाहिँ म गद्य कवितै लेख्थेँ, गद्य कविता नै लेख्थेँ।
हजुर।
त्यसपछि चाहिँ छन्दको चाहिँ अब ज्ञान विशेष चाहियो नि, त्यसका त छन्दको भनेको आफ्नै सिद्धान्त छ, नियमहरू छन् होइन, शास्त्रीय छन्दहरू कसरी आए भनेर त्यो केही समय चाहिँ अध्ययन गर्न पनि लाग्यो कि।
के नियमहरू छन् नि त्यसको? हजुर। लाग्यो। हजुर,
त्यसपछि मात्रै अनि मैले छन्दमा कलम चलाउन थालेँ।
भनेपछि पहिला गद्य नै लेख्नुभयो, त्यसपछि छन्दमा जानुभयो होइन?
हो, गद्य कविता वाचन गर्दा नि अब मैले ब्याचलर धरानमा पढेको, त्यतिखेर त्यो ब्याचलर पढुन्जेलसम्म म गद्य कविता नै लेख्थेँ। गद्य कवितामै धरानमा मैले थुप्रैवटा त्यो कलेजहरूमा गएर कविता वाचन गरेर होइन, त्यो प्रथम द्वितीय तृतीय पुरस्कार मैले लगातार त्यहाँ पनि धेरै पाउँथेँ गद्य कवितामै।
हजुर
तर पछिल्लो समय चाहिँ यो छन्दमा चाहिँ नारीहरू धेरै अगाडि छैनन् भनेर चर्चा जताततै आउने, हामी किन सक्दैनौँ त, हामी सकिहाल्छौँ नि, अध्ययन गरेपछि नहुने कुरा के छ भनेर म त्यसरी लागि परेँ कि।
हजुर। लाग्नु है। अब मिठो स्वरकी धनी हुनुहुन्छ, मिठो आवाज छ यहाँको है, अनि त्यो आवाज चाहिँ एकदम बुलन्द पनि छ।
हजुर हजुर
सँगसँगै अब यहाँको रचनाहरू पनि अरूप्रति अलिकति अझ भनौँ विपरीत लिङ्गप्रति चाहिँ असाध्यै कठोर रूपमा जान्छन् पनि भन्छन् होइन, राम्री पनि हुनुहुन्छ।
हजुर, धन्यवाद दाइ।
यहाँलाई के लाग्छ, अरूबाट चाहिँ उत्प्रेरित हुनको लागि अथवा अरूप्रति आकर्षित हुनको लागि यहाँले यस्तो गर्दै हुनुहुन्छ कि यहाँको स्वभावै त्यस्तै हो? यहाँलाई एउटा ईश्वरीय then भन्छ नि।
हो, होइन, त्यो गड गिफ्टेड नै हुन्छ। मलाई चाहिँ अब जन्मजातै आएको पनि होला होइन।
हजुर,
त्यो कस्तो हुन्छ नि, म अब राम्रो भन्दा पनि आकर्षक बन्नुपर्छ भन्ने त लाग्छ होइन।
लाग्छ नि है।
आकर्षक लेखाइ होस् या आफू आफ्नो पर्सनालिटी होस् या अरू कुरा, हरेक कुरामा आकर्षक हुनुपर्छ भन्ने चाहिँ लाग्छ क्या।
लाग्छ है। अब यदि कसैले अहिले कार्यक्रम हेरिरहनुभएका दर्शकहरू अथवा कार्यक्रममा गइरहनुहुन्छ होइन, कसैले पनि तपाईँलाई कल्पना म तिमीलाई साह्रै मनपर्छ भनिदियो भने तपाईँ के भन्नुहुन्छ
हजुर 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 हजुर। त्यो मन पराउनु त पर्छ, त्यो राम्रो कुरा हो, मन पराउनु राम्रो।
है?
मन पराउनका पनि फरक फरक तरिका हुन्छन् होइन। अब मेरा कविता मन पराइदिनुहुन्छ, मेरा मुक्तकहरू मन पराइदिनुहुन्छ होइन।
हुन्छ,
अनि जुन मेरो एक खालको एउटा आफ्नै प्रस्तुति छ त्यसमा मलाई गर्व लाग्छ, खुसी लाग्छ, उहाँहरूले मन पराइदिनुहोस् नै भन्ने लाग्छ।
खुसी लाग्छ नि त,
अब कसले चाहन्छ र मलाई मन नपराओस् भनेर होइन।
लाग्छ है। अनि कल्पना काफ्लेलाई नै मनपर्छ भन्यो भने चाहिँ के भन्नुहुन्छ?
कल्पना काफ्ले मन पर्नुको पछाडि पनि मेरा यो ब्याकग्राउन्ड जति पनि छ नि, जुन मेरो एउटा आफ्नो पेसा छ, जुन मेरो एउटा अध्ययन गरेँ, जुन एक खालको मेरो जति मैले प्राप्त गरेको छु त्यो ज्ञान छ, यिनै किसिमको कविताहरू साधना गर्दाखेरि पनि मैले त्यसमा केही न केही यहाँहरूलाई दिन सक्छु र मलाई मन पराउनुहुन्छ।
हजुर, पक्कै पक्कै हो, हजुर
म केही गर्नु सक्दैन थिएँ भने मलाई मन पराउनु हुन्न थियो।
पक्कै पनि त्यस्तो लाग्छ है,
त्यसो हुनाले उहाँहरूले मलाई पोजिटिभली मन पराइदिनु भएको हो, त्यसको लागि म धन्यवाद दिन्छु, सधैँ सधैँ धन्यवाद।
त्यो खुसी लाग्छ है एकदम। हजुर, स्रष्टा कल्पना काफ्लेसँग हामी बसिरहेका छौँ। वास्तवमै भन्ने हो भने उहाँ रूपको जति धनी हुनुहुन्छ त्यति नै सृजनामा पनि धनी हुनुहुन्छ। आज हामी यस कार्यक्रम मार्फत तपाईँलाई उहाँका केही रचनाहरू पनि सुनाउने प्रयत्न गर्नेछौँ। यही कुराकानीको क्रम सँगसँगै अब उहाँबाट एउटा कविता सुन्ने बेला पनि भएको छ। हजुर कल्पनाजी, अब आज कुन कविता सुनाउँदै हुनुहुन्छ?
त्यो पल्ला घरमा छ बाघ वनको साम्राज्य मैठान्दछ, बाटो बन्द गरी छिमेक जनको नुनै ढिका खोज्दछ, खोला जङ्गल फाटका सब धरा कब्जै गराएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि, माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। त्यो माथिल्ला घरमा छ भालु वनको बस्दै रमिता बनी, मौका मात्र परे लुछेर लहरा त्यसै चिमोट्ने अनि नाच्दै ताण्डव नाचयो सदनले बिर्तै चढाएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि, माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। बज्दा धुन छिमेकमा दिन दिनै डम्फा बजेको सरी, नाच्थे ताल दिँदै सदैव घरमा ती फ्याउरा फ्याउरे, सारङ्गी जब रेटियो कलहको किल्लै उखेलेपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि, माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। आफ्नै यो घरमा गरेर झगडा कुर्सी पछार्ने किन, कालो कलमसले गुथेर पगरे आमा पुकार्ने किन, नेपालीपनका धरोहर सबै नाङ्गै बनाएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि, माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि, माटै हराएपछि। धन्यवाद। हजुर, हराएपछि।
बीज रोप्ने कसरी माटै हराएपछि, होइन त?
हजुर।
कति यथार्थ छ नि है।
हो।
यस्तो चिज यो रचना गर्न तपाईँले केले उत्प्रेरित गर्यो?
मलाई चाहिँ यो सिमानामा हाम्रो जहिले पनि सिमानामा कचकच भइराख्ने अनि 10 गजा राखेको ठाउँमा त्यो किल्ला गाडेको जुन नेपालपट्टि दिनौँ सार्दै गर्ने, कहिले सुस्ता रुन्छ होइन, कहिले लिपुलेक रुन्छ, यसरी रोएको देख्दाखेरि एउटा सर्जकको मन पनि रुन्छ के।
कचमच भइराख्ने, पिल्लरहरू सार्ने हो, पक्कै।
त्यसै विषयलाई मैले चाहिँ यो माटै हराएपछि माटोमा हामीले अनेक थरी गर्छौँ, रोप्छौँ, बीज रोप्ने कसरी, माटै छैन भने के गर्ने, हामी जाने कहाँ भोलि भन्ने त्यो विषयले मलाई चाहिँ छोएपछि मेरो यो सिर्जना जन्मेको।
कहाँ रोप्ने जन्मेको है।
हजुर
तपाईँलाई माया के हो र प्रेम के हो जस्तो लाग्छ?
हजुर।
एउटै हो कि फरक हो? हजुर।
मायामा भनेको चाहिँ अलिकति अलिक बढी आफ्नोपन हुन्छ के, आफ्नोपन हुन्छ होइन। अब माया चाहिँ एकदम नजिक लागेकालाई धेरै नजिक लागेपछि अथवा अब जस्तो देशकै कुरा गर्ने हो भने मायाका त धेरै तरिका हुन्छन् होइन, त्यो माया र प्रेमलाई कुन सन्दर्भमा लाने भन्ने हुन्छ होइन।
छैन, हजुर हजुर।
तर अब यो देश प्रेमसँग जोड्ने हो भने त्यो त्यो माया भनेको देशको माया हो क्या, देश प्रेम भन्दा पनि त्यो देशको माया हो क्या।
हजुर।
त्यो मायामा चाहिँ अलि गहिरो हुन्छ क्या, फिलिङ खालको आउँछ क्या।
हजुर, भनेपछि अब माया एउटा अलग्गै विषयवस्तु हो भने प्रेम अलिकति त्योभन्दा फरक विषयवस्तु हो होइन?
मैले चाहिँ हजुर हजुर, प्रेम चाहिँ हजुर, प्रेम सबैलाई गरिन्छ, माया चाहिँ सबैलाई गरिँदैन।
अब माया त जसलाई पनि गर्न सकिने भयो नि होइन र? माया चाहिँ गरिँदैन है भनेपछि
माया सबैलाई गरिँदैन, प्रेम चाहिँ सबैलाई गरिन्छ, किनभने मानव भएको नाताले होइन, प्रेम चाहिँ सबै चिज प्राणी सबैलाई प्रेम गरिन्छ।
गरिन्छ, माया चाहिँ थोरै मात्रै।
तर माया हो, माया चाहिँ अलिक भिन्न छ।
हजुर, भनेपछि यहाँले नेपाली साहित्यलाई माया गर्नुहुन्छ कि प्रेम गर्नुहुन्छ?
म त माया गर्छु, बिछट्टै माया गर्छु।
माया गर्नुहुन्छ है, असाध्यै माया गर्नुहुन्छ।
त्यो असाध्यै माया, असाध्यै भन्दा नि बिछट्टै भन्छु मैले, बिछट्टै माया गर्छु मैले।
बिछट्टै गर्नुहुन्छ है।
हजुर
अब कल्पनाकारले जहाँ जहाँ पुग्छ त्यहाँ हाँसोको फोहरा छुट्छ भनिन्छ, सत्य हो नि?
हजुर हजुर हजुर। म चाहिँ अलिकति कस्तो भने माहौल हेरेर पनि कार्यक्रमहरूमा जाँदा त्यो हिसाबले गर्छु।
जाँदा हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भने मुक्तक मात्रै रुचाइदिने खालको माहौल पनि आइरहेको हुन्छ।
पक्कै पक्कै।
त्यो माहौलमा मेरा मुक्तकहरू जम्छन् नै। कस्तो हुन्छ भने मैले प्रहार गर्छु होइन, मैले प्रहार गर्छु, मैले प्रहार गर्छु, प्रहार गरेपछि त्यो छुन्छ क्या, रमाइलो लागिहाल्छ,
यहाँले प्रहार गर्नुहुन्छ हो। त्यो तपाईँले गरेको प्रहार त फेरि कस्तो नि, त्यो मनभित्र घोच्ने खालको नभएर मन बिउजाउने खालको हुन्छ नि त होइन?
बिउजाउने हो। त्यो सबैलाई मन परिरहेको हुन्छ क्या।
सबैको कथा बोल्नुहुन्छ नि त।
त्यो मेरो विषय चाहिँ कस्तो हुन्छ भने मेरा विषयवस्तु त्यहाँभित्र राख्दाखेरि चाहिँ त्यो बच्चा अलिक हुन्छ नि, भर्खर भर्खरको बिरुवाहरूदेखि लिएर एकदम वृद्ध भइसक्नुभएकाहरूसँग पनि त्यो सबैलाई मिल्छ क्या। आखिरी मन हो, मन चाहिँ त्यो मायासँग लिप्त भएको हुन्छ क्या, हुन्छ नै हुन्छ। त्यो कसैले व्यक्त गर्छन् कसैले गर्दैनन् होइन, तर त्यो मायाका कुरा गरिदिने बित्तिकै त्यो भर्खर भर्खर रोपिएर हुर्किन थालेको बिरुवालाई पनि त्यही माया मन परिरहेको हुन्छ।
हो हो हो, पक्कै।
अनि त्यो वृद्ध अवस्थासम्म पनि उसका पहिलेदेखि उसले अनुभूत गर्दै लगेका कुराहरू सम्झिन्छ। त्यो सम्झिएपछि उसलाई त्यो कुराहरूलाई चाहिँ अझ उसलाई रिकल हुन्छ क्या, सम्झिन्छ।
रिकल हुन्छ।
त्यसो हुनाले सबजना मुख छोपी छोपी हाँसिराख्नु भएको हुन्छ, रमाइराख्नु भएको हुन्छ।
पक्कै पक्कै। त्यो त भनिन्छ नि, तन पो बुढो भयो त मन कहाँ बुढो भएको छ र भनिन्छ नि त होइन?
हजुर। मेरो धरा जोखिँदो पो रहेछ, आफ्नै ठान्थे दिन दिन सधैँ भाग लाग्दो रहेछ। आधा आधा जति पनि गरे प्रान्तमा यो बिलायो, एउटै साढे ढलमल गरे खोकिलामै निदायो, एउटै साढे ढलमल गरे खोकिलामै निदायो। कालो मैलो जति जति सबै पोतिएको अगेनो, लेग्रा टाटा कति रगतले रङ्गिएको अचानो, ताजै देख्दा अझ पनि सधैँ चित्त मेरो डरायो, आँखा मेरा पल पल भिजे बोल्न शब्दै हरायो, आँखा मेरा पल पल भिजे बोल्न शब्दै हरायो। तेरो मेरो गरिकन सबै भागबन्डा गरायो, वृद्ध आमा विचलित हुँदा भित्र साह्रै जलायो। छोरा छोरी पनि अब सबै भाग खोज्ने भएछन्, कस्तो आयो कलियुग यहाँ बाबु बैरी भएछन्, कस्तो आयो कलियुग यहाँ बाबु बैरी भएछन्। भोग्दै हिँड्छन् अझ पनि कतै तिर भाला भिरेर, माया खोज्दै कति दिन हिँडौँ हुन्न पैसा तिरेर। को भन्देला सुख सयलमा मस्तले हाँस्नु कहिले, आँखा छोपी हरघडी सधैँ ढुक्कले बाँच्नु कहिले। को भन्देला सुख सयलमा मस्तले हाँस्नु कहिले, ढुक्कले बाँच्नु कहिले। धन्यवाद।
अब यहाँ चाहिँ नि उमेरको हिसाबले पनि, रूपको हिसाबले पनि, मुस्कानको हिसाबले पनि, सबै रूपमा अब शब्दै भन्नुपर्दा एकदमै हट हुनुहुन्छ है।
हजुर हजुर
अब यहाँले है, अब यो मूल्याङ्कन भन्दा नि यथार्थ हो नि, त्यो यथार्थभित्रबाट जाँदा यहाँलाई के लाग्छ, यौन के हो जस्तो लाग्छ?
धन्यवाद, यहाँहरूको मूल्याङ्कन हो। मलाई गाह्रो, त्यस्तो गाह्रो त होइन होइन।
तपाईँलाई गाह्रो त परेको छैन नि?
अब यसलाई चाहिँ कस्तो भने अलिकति अब सीमित राख्दा नै राम्रो हुन्छ भन्ने लाग्छ क्या।
भनेपछि अब लुकाउने भन्दा पनि सीमाभित्र रहनु पर्यो।
हो, सीमाभित्र रहनुपर्छ। यो अब कस्तो भने बायोलोजिकल निड हो होइन, यो आवश्यक हुन्छ हरेक मान्छेलाई, हरेक प्राणीलाई आवश्यक छ।
हजुर हजुर। साहित्यमा कति आवश्यक छ?
साहित्यमा पनि छ नि अब यो यौन मनोविज्ञानका कथाहरू, कविताहरू विश्वेश्वर प्रसाद कोइरालाले पहिलादेखि नै धेरै नै लेख्नु भएको छ।
हजुर हजुर। हो हो
उहाँ हाम्रो अब विशिष्ट साहित्यकार होइन, वरिष्ठ साहित्यकार हुनुहुन्छ।
हो हो
उहाँले उठाउँदै आउनुभएको छ। यी समाजमा साहित्य भनेकै समाजमा भएका कुण्ठा, अरू यी भइरहेका जति पनि गतिविधिहरू छन् ती सबै कुराहरूलाई अगाडि ल्याउने, लेख्ने त्यही विषय हो। तर त्यसलाई कस्तो हुन्छ भने यसलाई कसरी प्रयोग गर्ने भन्ने हो क्या।
हो, पक्कै पनि।
जस्तो यौन मनोविज्ञानका कथाहरू नलेखेका होइनन् होइन, अब जस्तो कर्नेलको घोडा यिनीहरूमा हेऱ्यो भने देखिन्छ नि।
हो हो हो।
तर कस्तो हुन्छ भने यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो कला, शैली, शिल्प, आफ्नो ढङ्गमा पनि भर पर्छ होइन।
त्यसमा भर पर्छ है। मैले यहाँको हातमा देखिरहेको छु एउटा शृङ्गारिक सायद गजल या मुक्तक लिएर बस्नु भएको छ यहाँले है।
मुक्तक हजुर
अब यो नै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हुन्छ। कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ, कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ, पहिरन हो कसैलाई लामो, कसैलाई छोटो मनपर्छ।
अह
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ, अचेल बुढेसकालको जवानी खराब हुन्छ।
आहा, यहाँले भन्नुभयो यो बुढेसकालको जवानी खराब हुन्छ, त्यो त अब वृद्धहरूलाई सोध्नु पर्ला होइन, उहाँहरूले भन्नु होला।
हजुर हजुर
आजकल साहित्यिक संस्थाहरू पनि एकदमै धेरै जन्मेका छन्, कार्यक्रमहरू भइरहन्छन् होइन।
हजुर
यो गतिविधिहरू यसरी भइरहँदाखेरि केही सुधार्नुपर्ने पनि देखिन्छ है, यहाँलाई कस्तो अनुभूति हुन्छ?
हजुर। सुधार्नुपर्ने पनि छ। जस्तो अब साहित्यिक विशुद्ध साहित्यिक विचारहरू राख्ने यो भनेर कार्यक्रमहरू गरिन्छन्, विभिन्न भेलाहरू हुन्छन्।
हो हो
त्यसमा चाहिँ कस्तो भने जस्ता पनि मान्छेहरूलाई आफ्नो ग्रुप बनाउने, समूह बनाउने, अनि समूहमा लिएर हिँड्ने, अनि यो चाहिँ छन्दवादी कवि हो, यसलाई मुक्तकमा ल्याउन हुँदैन भन्ने होइन, मुक्तकमा जानेहरूलाई छन्द कविता छन्दहरूले चाहिँ यो गद्यलाई ल्याउनु हुँदैन भन्ने, यो यस्तो खालको यो विकृति हो क्या।
हो हो भन्ने हो।
यो यस्ता कुराहरूलाई चाहिँ हामी जस्ता मान्छेले चाहिँ तोडेर एकदम सबैलाई न्याय दिँदै दिँदै अगाडि लानुपर्छ भन्ने लाग्छ होइन।
एकदमै एकदमै। भनेपछि हो नि, अब सन्तान त जस्तो पनि जन्मिन्छ नि, कोही कालो कोही अब होइन दुब्लो पातलो, कसैको के बाङ्गो कसैको के होइन, जस्तो पनि हुन्छ, तर सन्तान त सन्तानै हो नि होइन।
हो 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 हो। होइन, अलिकति कस्तो हो भने थोरै भनौँ, यो चाहिँ कविता विधा अन्तर्गतका हुन् क्या।
हजुर।
यो मुक्तक भनेको छुट्टै विधा भनेर ठान्नुहुन्छ धेरै मुक्तक लेख्नेहरूले होइन, तर त्यो हुँदै होइन। किनभने कविता विधा भनेको साहित्यका विधा चारवटा, त्यो विधा अन्तर्गत पनि यो कविता विधा अन्तर्गत यो गजल पर्छ, मुक्तक पर्छ भन्ने कुरा उहाँहरूले बुझिदिए राम्रो के, त्यो राम्रो।
बुझिदिए राम्रो। हजुर।
किनभने छन्द कविता लेख्दैमा मुक्तकमा प्रवेशै गर्न नहुने भन्ने छैन क्या। त्यो छन्द कविता मुक्तकहरू पनि आजभोलि छन्दमै आएका छन्।
होइन, फेरि एउटा अचम्मको कुरा त साहित्यिक कार्यक्रम भनेर चाहिँ कार्यक्रम आयोजना गरिन्छ होइन, साहित्यभित्र त कथा, कविता, मुक्तक, निबन्ध आदि इत्यादि सबै कुराहरू पर्छ नि होइन।
हजुर हजुर हो। अब आख्यान विधा अन्तर्गत त्यो कथा साहित्यहरू, उपन्यास, कथा उपन्यासहरू पर्छ होइन।
पर्छ, अनि पर्छ।
अब त्यो आख्यान विधा त्यो छुट्टै विधा भयो होइन, तर साहित्यका विधा हुन् क्या यी होइन।
हो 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 हो।
साहित्य एउटा यो हात भयो, यसका यी यहाँ यी चारवटा छन् नि त होइन।
औँलाहरू हो।
यो चारवटालाई कथा मतलब कविता, कथा भनेर यसरी छुट्याउनुपर्छ क्या।
अह
तर त्यहाँ यहाँ चाहिँ के छ भने हाम्रो अहिले चलिआएको यो जुन देखिन्छ त्यो चाहिँ मुक्तक छुट्टै विधा नै छुट्टै भनिदिनुहुन्छ, गजल विधै छुट्टै भनिदिनुहुन्छ।
अह
तर त्यो दुइटै विधा भनेका कविता विधा अन्तर्गतकै हुन्, कविता विधा अन्तर्गतकै हुन् यिनीहरू भनेका।
कविताभित्रै समावेश भएका कुराहरू त्यसका हाँगाहरू हुन्।
हो हो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम साहित्य संसार तपाईँको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमलाई अझै आफ्नो बनाउनको लागि, हृदयदेखि माया गर्नको लागि हामीलाई सल्लाह सुझाव र विभिन्न प्रतिक्रियाहरू दिएर अझै उत्कृष्ट बनाउनेतर्फ अगाडि लगिदिनुहुनेछ भन्ने हामीले आशा गर्दै कल्पना काफ्लेको आवाजमा यदि एउटा गजल सुनेनौँ भने यो अन्याय हुन्छ भन्ने पनि हामीलाई लाग्दछ। त्यसैले अबको पालो कल्पना काफ्लेको एउटा गजलको।
म गजल सुरु गर्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। दिँदै प्रेम लाली, दिँदै प्रेम लाली, उचाल्यो थपक्कै, दिँदै प्रेम लाली उचाल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै। जुधायो र आँखा, जुधायो र आँखा, इसारा घुमायो, जुधायो र आँखा इसारा घुमायो, सरक्कै नसामा खसाल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै। सुसेलेर भाका सिकायो सुसेल्न, सुसेलेर भाका सिकायो सुसेल्न, घना जङ्गलैमा उराल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै। मिसाएर हाँसो, मिसाएर हाँसो, लजाएर बोल्दै, मिसाएर हाँसो लजाएर बोल्दै, दिलैमा सजाए बराल्यो थपक्कै, घना जङ्गलैमा उराल्यो थपक्कै। धकाएर आफै डुबे कल्पनामा, धकाएर आफै डुबे कल्पनामा, चमेली भनी हात हाल्यो थपक्कै, चमेली भनी हात हाल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै, भुतुक्कै भएथे सम्हाल्यो थपक्कै। धन्यवाद।
हजुर, यो अहिले यहाँले वाचन गरिरहनु भएको यो शृङ्गारिक यो रचना यदि कसैले यो कल्पना काफ्लेको आफ्नै कथा हो भन्यो भने के हुन्छ?
हजुर हजुर। यो सबैलाई मिल्छ, यो सबैले आफ्नो, सबैलाई आफ्नै जस्तो लाग्छ कि, कल्पना काफ्लेको मात्रै लाग्दैन।
हजुर, त्यो त सर्जकको उपलब्धि नै त्यही हो, सर्जकको विजय नै त्यही हो, होइन?
हो हो। अनि मलाई के लाग्छ भने ओहो अब बल्ल आएर चाहिँ म उत्कृष्ट लेख्न थालेछु भने मलाई गर्व हुन्छ क्या, एक खालको हो एकदमै लाग्छ।
अनुभव लाग्छ, अनुभूति लाग्छ है यहाँलाई।
किनभने हरेकले लेख्ने बित्तिकै त्यो मलाई भन्नुहुन्छ क्या, जस्तो अफिसमा पनि भित्र छिर्ने बित्तिकै मेरा जुन यो साहित्यिक यो मेरो प्रयासलाई जसले जतिजना हुनुहुन्छ नि ऊर्जा दिने, वाह क्या राम्रो लेख्छौ यताउता भन्नुहुन्छ नि, उहाँहरूले भन्नुहुन्छ कि त्यो मलाई लेख्यो जस्तो लाग्यो कल्पना भन्दाखेरि मलाई त्यो एकदमै खुसी लाग्छ क्या।
हजुर हजुर, खुसी लाग्छ
उहाँले एउटाले भन्नुहुन्छ, एकजनाले भन्नुहुन्छ मलाई लेखेको, अर्कोले भन्नुहुन्छ मलाई लेखेको, आखिर यो हरेक पाठकलाई यो लाग्नुपर्छ क्या।
हो वास्तवमा।
त्यो लागेपछि मात्रै मेरो अब रचना खारिन थालेछ भनेर मैले अनुभूत गर्छु होइन।
आफू चाहिँ सर्जक भएको बल्ल त्यति बेला अनुभव हुन्छ, अनुभूति हुन्छ, होइन त?
हो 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 हो।
जे भए पनि हामी यति चाहिँ मान्न सक्छौँ, यो रचनाभित्र कल्पना काफ्ले छँदैछ, उसको कथा पनि छँदैछ।
कल्पना काफ्ले अछुतो रहन सक्दिनँ, सक्दिनँ, कल्पना काफ्ले अछुतो रहन सक्दिनँ होइन।
अझ सकिँदैन है, सक्दिनँ है, सक्दिनँ, किनकि कल्पना काफ्ले पनि यही संसारको, यही समाजको एउटा उपज त हो नि, होइन त?
हो हो, यही एउटा प्राणी हो होइन। हो
र अर्कोले जे भोग्छन् कल्पना काफ्ले पनि त्यही भोगेर आएको छ है।
हो हो हो, एकदमै हो। प्रस्तुति फरक फरक मात्रै हो, त्यो मात्रै हो।
होला है।
एकदम नेपाली साहित्यमा नेपाली साहित्यलाई एउटा इँटा थप्न सक्छु भनेर लागि परेकी एउटी म साधिका अथवा साधकै भनौँ, अहिले त लिङ्ग छुट्याइराख्नु जरुरी छैन, म साधक हुँ एउटा होइन।
हो हो, हजुर हजुर, चलिसक्छ।
नेपाली साहित्यमा एउटा इँटा थप्न सकौँ, एउटा कोसेढुङ्गा साबित हुन सकोस् भन्ने हिसाबले म लागि परेकी छु। यो मेरो लगावसँग मलाई चाहिँ एकदम प्रेरणा हौसला दिनुहुने मेरो अब श्रीमान कृष्ण आचार्य हुनुहुन्छ।
हजुर
उहाँले पनि मलाई चाहिँ यसका लागि पर्याप्त समय दिनुभएको छ। उहाँले यो वातावरणहरू सिर्जना गरिदिनु भएको छ होइन, घरबाट बाहिर निस्किने मौका मिलाइदिनु भएको छ।
हजुर हजुर,
कति ठाउँमा सँगसँगै हातेमाले गरेर सँगै पनि हिँड्नु गरिदिनु भएको छ, सँगै हिँड्नु भएको छ।
गइदिनु भएको छ।
उहाँलाई पनि मैले अब यही कार्यक्रममा सम्झेँ।
अब यहाँको निकट भविष्यमा एउटा कृति पनि आउँदैछ, छन्द कविता सङ्ग्रह।
हजुर। यो छन्द चाहिँ मैले यहाँ लगभग 10वटा जति विभिन्न छन्द, शास्त्रीय छन्दहरूको प्रयोग गरेकी छु मैले यसमा।
हजुर
यसमा अनुष्टुप छन्द आउनेछ।
हजुर, भन्नुभयो हो।
मन्दाक्रान्ता त मैले अघि पनि पढेर सुनाएँ। मैले यही यो अब मेरो निस्किँदै गरेको यो गर्भभित्र रहेको मेरो यो जुन एउटा अहिले प्रकाशनको कृति छ, यसैबाट वाचन गरेकी हुँ मैले त्यो।
ए हजुर, ए भनेपछि यो महिना पुग्दै गरेको गर्भको एउटा कोसेली।
हो, एकदमै हो, एकदमै हो, हो एकदमै हो। यसलाई मैले अब चाँडोभन्दा चाँडो यहाँहरूको माझमा ल्याउँछु।
हजुर
यहीँबाट यसमा चाहिँ 9-10वटा जति छन्दहरू छन्। यसमा थुप्रैवटा रसहरू छन्। यसमा श्रृङ्गार रसका कविताहरू पनि छन्। मैले अघि खालि त्यो देशप्रेम राष्ट्रप्रेमका वाचन गरेँ, यहाँ पर्याप्त समय हुँदैन पनि, सबै सुनाउन अहिले सम्भव पनि छैन।
हजुर, हो,
त्यसो हुनाले यो मेरो एउटा कृति चाहिँ अलिक पृथक ढङ्गको बनोस् भन्ने उद्देश्यले मैले यसलाई एकदम तयार पार्दैछु, यसलाई तयारी गर्दैछु।
तयार पार्दै हुनुहुन्छ।
हेरौँ कस्तो जन्मिन्छ।
हजुर, अब कल्पनाजी, जाँदा जाँदै हामी कार्यक्रमको अन्तमा छौँ। मैले यहाँलाई सुनाइसकेको छु, यहाँको एउटा छोटो मिठो र शृङ्गारिक नै होला यो कविता भन्ने आशा पनि लाग्छ।
हजुर हजुर
के छ एउटा चाहिँ सुनाइदिनुहोस् न त।
हजुर। म शृङ्गारिक कविता एउटा शिखरिणी छन्दको, फरक छन्द छ, शिखरिणी छन्दको प्रणय शीर्षकको कविता सुनाउँछु। शृङ्गारिक को चाहना राख्नुभएको छ यहाँ दर्शकहरूले पनि, यो शृङ्गार रस सबैलाई मनपर्छ, त्यसो हुनाले म यही कविता सुनाउँछु। प्रणय शीर्षक।
तिमीलाई मात्रै हर पल सधैँ खोज्छ मनले, भयो के भो के भो विचलित भयो भन्छ मनले। तिमी मात्रै मेरो अविरल बगोस् प्रेम सरिता, सधैँ यस्तै यस्तै रसमय बनोस् प्रीत ललिता। तिमी बग्दै बग्दै अविरल हुँदा डुब्छु सजिलै, म खोरा भर्दै छुनुमुनु गरी घुल्छु सजिलै। रमाएरै हामी सुख प्रणयको सास पिउला, नमोड्नु यो बाटो सँगसँग बसी प्रीत सिउला। नमोड्नु यो बाटो सँगसँग बसी प्रीत सिउला। समातेरै औला हिँडिरहनुको स्वाद गुलियो, रसास्वादी जिब्रो अनि दिल भरै प्रेम चुलियो। सबै पाए जस्तो अलिकति कतै छैन दुविधा, अचम्मै भो कस्तो प्रणय मनले टम्म भरिदा। अचम्मै भो कस्तो प्रणय मनले टम्म भरिदा। तिमी छौ साथैमा जब हर घडी साथ कसिलो, जवानी मस्तैले लुटपुट हुँदै बन्छ रसिलो। म चाहन्छु प्याला घुटु घुटु गरी निल्न सकियोस्, म चाहन्छु प्याला घुटु घुटु गरी निल्न सकियोस्। बढोस् कान्ति आभा पल पल उषा छर्न सकियोस्, बढोस् कान्ति आभा पल पल उषा छर्न सकियोस्, छर्न सकियोस्। धन्यवाद।
औँला र जिब्रोको जुन जुन संयोग छ है, यो संयोगले वास्तवमा नेपाली साहित्यलाई जति उचाइमा लगेको छ र कल्पना काफ्लेलाई पनि सत्य ओकल्ने है, सत्यलाई साहित्यमा प्रदर्शन गर्ने एउटा स्रष्टा हो भन्दाखेरि त्यति गल्ती गरे जस्तो लाग्दैन नि?
हो हो, हजुर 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 हजुर।
के गल्ती भयो? हुँदैन है?
हुँदैन, गल्ती हुँदैन, होइन, सत्य नै हुन्छ।
होइन, धेरै त यस्तो हुन्छ नि, अब नारी स्रष्टाहरू प्रायः यस्ता शब्दहरू लेख्न डराउने, लेखे पनि बोल्न डराउने, त्यो सत्य कुरा चाहिँ ल्याउनै डराउने के, अनि सधैँभरि पुरुषले पेल्दै जाने, पुरुषहरूले चाहिँ त्यो शब्दहरू बाणहरू प्रयोग गर्दै जाने हुन्छ, तर यहाँ चाहिँ उल्टै पुरुषहरूलाई तल लाउनुहुन्छ नि त।
त्यो होइन, त्यो अब पेलेको चाहिँ सम्झिनुहुन्न होइन।
हजुर,
अब पुरुष बिना फेरि अब हाम्रो चल्दैन पनि नि त होइन।
त्यो त हजुर
एउटा रथका दुईटा पाङ्रा अब सँगसँगै जानु नै राम्रो हुन्छ। एउटाले अर्कोलाई घोच्ने पेल्ने गर्न थालियो भने साहित्यमा फेरि त्यो अर्को राजनीति हुन थाल्छ।
चल्दैन, पक्कै
त्यो राजनीति हाम्रो त्यो गनाउँछ क्या, त्यो राम्रो हुँदैन होइन, दुर्गन्धित बनाउनु हुँदैन। तर कस्तो चाहिँ छ भने यसमा भनेको पुरुषहरूलाई भन्दा पनि अब यो प्रणय भन्ने कुरा रमाइलो दुइटैलाई लाग्ने हो नि त होइन।
पक्कै पक्कै
नारी बिना पुरुष एक्लैले प्रणय गर्न सक्छ र होइन?
सक्दैन र दुइटै रमाएपछि नै पढाइ हुने हो त्यो पनि होइन।
हो हो, दुइटै रमाएपछि त्यो हुनाले मैले चाहिँ त्यसै सिलसिलालाई मैले शिखरिणी छन्दमा आबद्ध गरेँ।
गर्नुभयो, धेरै चलाक हुनुहुन्छ है, सबैलाई संयोजन गरिहाल्नुहुन्छ।
हजुर। होइन, अब होइन, यसो हो, अब सकारात्मक सोच अब सबैभन्दा खाँचो खड्किएको मैले अहिले देखेको नेपाली साहित्यमा सबभन्दा धेरै देखेको भनेकै यो सकारात्मक सोचको अभाव छ कि सकारात्मक सोच छैन।
हो हो, पक्कै,
काहीँ जाने बित्तिकै कुरा काट्ने, एकअर्कामा बसेर, अनि मैले अघि नै भने त्यो गुटबन्दी, एकदमै धेरै गुटबन्दी, कुनै कार्यक्रम भयो भने तँलाई बोलाएकै छैन, त किन जाने, हामीलाई बोलाएको छ हामी जाने, यो यस्तो खालको यो प्रवृत्ति यो पटक्कै राम्रो होइन।
अह अह अह
त्यसो हुँदा जति सकिन्छ समेटेर जाने र सकारात्मक सोच लिँदै अगाडि बढ्ने हो भने नेपाली साहित्यले पनि राम्रो एउटा बाटो गति लिन सक्छ, राम्रो बाटो पक्रिन सक्छ।
गति लिन सक्छ सक्छ भन्ने
अनि अबका हामीभन्दा पछाडि आउने हाम्रा भाइ बहिनीहरू पनि धेरै सशक्त भएर आउनु भएको छ, उहाँहरूलाई पनि एउटा राम्रो मार्गनिर्देशन बन्छ क्या।
हुन्छ भन्ने कुरो देखाइन्छ होइन।
हो हो,
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै कार्यक्रम साहित्य संसार हेरेर, विश्व घटना च्यानल हेरेर बसिराख्नुभएका दर्शकको लागि यहाँले केही सन्देश दिनुहुन्छ कि आफ्ना केही भनाइहरू बाँकी छन् कि?
हजुर हजुर। आदरणीय तमाम हाम्रा दर्शक श्रोताहरूलाई मेरो अहिलेसम्म यो अन्तर्वार्ता सुनिदिनु भयो, मेरा रचनाहरू सुनिदिनु भएको छ, मेरा छन्द कविताहरू सुनिदिनु भएको छ, मन पराइदिनु भएको होला भनेर मैले आशा गरेको छु। यहाँहरूलाई जे जस्तो लागेको छ क्रिया प्रतिक्रिया टिप्पणीहरू गरिदिनु होला र मलाई यहाँसम्म आएर यो अन्तर्वार्तामा सहभागी हुँदै मेरा आफ्ना अमूल्य सिर्जनाहरू, अमूल्य रचनाहरू यसरी वाचन गरेर बाहिर ल्याइदिने जुन एउटा प्रयास गरिदिनु भयो, यसका लागि यो साहित्य संसार कार्यक्रम मार्फत यो विश्व घटना च्यानल परिवारलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र यहाँसम्म ल्याएर यति लामो समयसम्म मेरा रचनाहरू र मेरा अन्तर्मनका, मेरा अन्तरङ्ग भित्रसम्मका कुराहरू खोतली खोतली कति गोप्य राखेकी थिएँ, ती सबै बाहिर ल्याइदिनु भएको छ। आदरणीय दाजु राजन न्यौपानेज्यूलाई झन् धेरै मुरी मुरी धन्यवाद भन्दै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, वास्तवमै नेपाली साहित्यको क्षेत्रमा लागिरहेका, लाग्न खोजिराख्नुभएका र स्थापित भइसक्नुभएका सम्पूर्ण स्रष्टाहरूको एउटा साझा चौतारी, साझा फुलबारी हो कार्यक्रम साहित्य संसार। हामी यस कार्यक्रम मार्फत स्रष्टा र सिर्जना दुवैलाई सम्मान गर्न चाहन्छौँ र स्रष्टा र सिर्जनाको ऐतिहासिकता कायम हुनुपर्छ। विश्व साहित्यिक इतिहासमा नेपाली भाषा र साहित्यले पनि स्थान पाउनु पर्दछ भन्ने अभिप्रायबाट साहित्यिक जगतमा एउटा इँटा थप्ने प्रयत्न स्वरूप यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? हामीलाई क्रिया प्रतिक्रिया सँगसँगै सुझाव पनि पठाइदिनु होला भन्ने अपेक्षा राखेका छौँ। र आज कार्यक्रमबाट हामी बिदा हुने बेलामा पुगिसकेका छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि अर्को हप्ता यसै गरी तपाईँ सामु प्रस्तुत हुनेछौँ, अर्को स्रष्टाको साथमा साहित्यिक कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम साहित्य संसार अनि विश्वघटना परिवारसँगै म कार्यक्रम प्रस्तोता राजन न्यौपानेलाई पनि बिदा दिनुहुनेछ। तपाईँको सम्पूर्ण समय सुखमय, आनन्ददायक र सम्पूर्ण समय साहित्यमय भएर बितोस् भन्ने अपेक्षाका साथ म बिदा हुन्छु। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। जय साहित्य।